गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका कारण निजी क्षेत्रको मनोबल कमजोर भएका कारण यसको प्रभाव नेपालका वाणिज्य बैंकहरुमा पनि परेको छ, जसका कारण धेरैजसो वाणिज्य बैंकहरूले मङ्सिर महिनाका लागि मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। 20 वाणिज्य बैंकमध्ये 12 वटाको ब्याजदर घटेको छ भने 8 वटाले कार्तिकको ब्याजदरलाई यथावत राखेका छन्।
पछिल्लो 3 वर्ष यता देशको अर्थतन्त्रमा देखिएको शिथिलता बिस्तारै सुधार हुने अपेक्षा गरिएकोमा अझै पनि सुधार हुन सकेको छैन। यसैबीचमा गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि निजी क्षेत्रको मनोबल झनै कमजोर बनेको छ, जसको प्रत्यक्ष प्रभाव नेपालका वाणिज्य बैंकहरूमा समेत देखिएको छ। बैंकहरूले मङ्सिरमा निक्षेपको ब्याजदर थप घटाएका छन्। वाणिज्य बैंकहरूले मङ्सिरका लागि प्रकाशन गरेको नयाँ ब्याजदर अनुसार निक्षेपको अधिकतम ब्याजदर औसतमा 0.26% बिन्दुले घटेको छ। कार्तिकमा औसतमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 0.26%ले घटेकोमा मङ्सिरमा अझै घटेको हो। 20 मध्ये 10 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्, बाँकीले भने यथावत राखेका छन्। वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरको औसत नै 5.03%मा सीमित भएको छ। निक्षेप लगातार बढे पनि कर्जाको माग नबढेको र तत्काल बढ्ने अवस्था नदेखिएपछि बैंकहरूले कार्तिकको लागि प्रकाशन गरेको ब्याजदर थप घटाएको स्पष्ट छ। बैंकहरूसँग 11.5 खर्बभन्दा बढी लगानी योग्य स्रोत छ भने करिब 8.5 खर्ब रुपैयाँ अधिक तरलता भएपछि राष्ट्र बैंकले प्रशोचन गर्दै आएको छ। चालु आर्थिक वर्षमा मौद्रिक नीतिले कर्जा विस्तार गर्ने नीति लिएको भए पनि कर्जा विस्तार हुन सकेको छैन। 8वटा वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 5% भन्दा तल झरेको छ। धेरैजसो बैंकले 5 वा 10 वर्षभन्दा बढी अवधिको मुद्दती निक्षेपमा मात्रै 5% वा सोभन्दा बढी ब्याजदर प्रस्ताव गर्दा 6 महिना वा 1 वर्षभन्दा कम अवधिको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4% भन्दा पनि तल छ। चालु आर्थिक वर्षको लागि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिमा नीतिगत दरहरू घटाइएको छ। त्यसैगरी ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 0.2% बिन्दुले घटाएर 2.75%मा झरेको छ, जसले ब्याङ्कहरूलाई ब्याजदर घटाउन थप प्रोत्साहन मिलेको यस क्षेत्रका जानकारहरूको विश्लेषण छ। हाल सञ्चालनमा रहेका 20 मध्ये ग्लोबल आइएमई ब्याङ्कले मात्रै व्यक्तिगत निक्षेपमा उक्त ब्याजदर प्रस्ताव गरेको हो। कृषि विकास ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मङ्सिरमा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा कम 4.70% मात्रै ब्याजदर दिने भएका छन्। कृषि विकास ब्याङ्कले 4 वर्षभन्दा बढी अवधि र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 5 वर्षभन्दा माथिका लागि उक्त ब्याजदर प्रस्ताव गरेका हुन्। व्यक्तिगत मुद्दती निक्षेपमा सिटिजन्स, प्राइम र नबिल ब्याङ्कले 4.75% र कुमारी ब्याङ्कले 4.91% दिने भएका छन्। यस्तै प्रभु ब्याङ्कले 4.95%लाई नै निरन्तरता दिएको छ। यस्तै सानिमा, एनआइसी एसिया र हिमालयन ब्याङ्कले पनि ब्याजदर घटाएका छन्। हिमालयन ब्याङ्कले 0.5% बिन्दुले ब्याजदर घटाउँदा एनआइसी एसिया ब्याङ्कले 0.75%ले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।